सत्तारूढ पार्टीका नेताहरू, सांसदहरू विभिन्न प्रकारको जालझेल गरेर सहकारी ठगीमा संलग्न भएको देखा परेका छन् र अब हेर्नु छ ती नयाँ सहकारी प्रकरणमा देखा परेका सत्तारूढ पार्टीका नेता र सांसदहरूलाई के गरिन्छ। भ्रष्टाचारीहरूलाई जोगाउन र भ्रष्टाचार गर्ने थप ठाउँ कब्जा गर्नलाई यो सरकार बनेको हो। कुनै राज्यलाई लुट्ने काम, भ्रष्टाचार गर्ने, ठग्ने काम गरेको छ भने छुट पाउँदैन भन्ने कुरा स्थापित गर्यौँ। अरू राजनीतिक पार्टीहरू सरकारबाट निस्किसकेपछि हुन्थ्यो के हो भने 2-4 महिना मुख देखाउन सक्दैन थियो। हाम्रो पार्टीको पनि आजको अवस्थाको सन्दर्भमा उहाँका यी विशेषताहरूबाट हामीले सिक्नुपर्छ, प्रेरणा लिनुपर्छ र हामीले आफूलाई पनि त्यो दिशातिर अगाडि बढ्न प्रयत्न गर्नुपर्ने आवश्यकता छ। आज उहाँको अभाव झन खड्किएको छ, तर त्यो अभाव उहाँकै भौतिक उपस्थितिद्वारा पूर्ति गर्न सकिने स्थिति भएन। त्यसकारणले हामी सबैले उहाँबाट प्रेरणा लिएर, शिक्षा लिएर त्यो दिशातिर अगाडि बढेर मात्रै त्यसको अभाव पुरा गर्न सकिन्छ र आजको पार्टीको र कम्युनिस्ट आन्दोलनको, नेपाली क्रान्तिको र सामाजिक आर्थिक रूपान्तरणको आवश्यकता पुरा गर्ने दिशातिर जान सकिन्छ। त्यस निम्ति म सबैलाई पनि अपिल गर्न चाहन्छु। मुख्यतः आज कमरेड पुष्पबहादुर बोगटीलाई श्रद्धाञ्जली अर्पण गर्नुको औचित्य त्यतिखेर मात्रै पुष्टि हुन्छ जब हामी आज क्रान्तिकारीहरूका निम्ति देशका अगाडि उपस्थित कार्यभारहरू पुरा गर्ने दिशातिर दृढतापूर्वक अगाडि बढ्छौँ र सफलता हासिल गर्छौँ। त्यसो गर्यो भने मात्रै हामी उहाँप्रति साँच्चै आदर गर्छौँ, सम्मान गर्छौँ, स्मरण गर्छौँ, श्रद्धासुमन व्यक्त गर्छौँ भन्ने कुरा वास्तवमा हृदयबाटै हो भन्ने कुरा पुष्टि हुन्छ। आज हाम्रो अगाडि 4-5वटा कार्यभारहरू छन्। हामीले हाम्रो राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्नु छ। त्यसको निम्ति राष्ट्रिय एकतालाई सुदृढ गर्नु छ। विभिन्न शक्ति र प्रवृत्तिहरूले एकातिर हाम्रो राष्ट्रिय स्वाधीनता र नेपाली जनताको आत्मनिर्णयको अधिकारलाई कमजोर पार्ने प्रयत्न गरिराखेका छन् भने अर्कोतिर आन्तरिक रूपमा विभिन्न प्रकारको सामाजिक एउटा वैरभाव, दूरत्व पैदा गर्ने कामहरू पनि एउटा वा अर्को ढङ्गले भइराखेका छन्। त्यसकारणले राष्ट्रिय एकता कायम गरेर हामीले राष्ट्रिय सार्वभौमिकता र नेपाली जनताको आत्मनिर्णयको अधिकारको रक्षा गर्नै पर्छ। त्यो कामलाई हामीले केन्द्रबिन्दुमा राखेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैगरी नेपाली जनताले 6 दशकभन्दा बढी गरेको बलिदानीपूर्ण सङ्घर्षको परिणामस्वरूप मुख्यतः जनयुद्धको निर्णायक र मुख्य भूमिकामा र जनयुद्ध र जनआन्दोलनको संयोजनमा शान्ति प्रक्रिया हुँदै नेपालमा आज जो परिवर्तन स्थापित भएको छ, जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रको रूपमा स्थापित छ, संविधानमा संस्थागत गरिएको छ, त्यसमाथि पनि एउटा वा अर्को ढङ्गले प्रहार गर्ने कामहरू भइराखेका छ, त्यसलाई कमजोर पार्ने कामहरू भइराखेका छ। त्यसकारणले हाम्रो अर्को कार्यभार त्यसको रक्षा गर्नु हो। हर हालतमा नेपाली जनताले सङ्घर्ष गरेर ल्याएको उपलब्धिहरू जो नयाँ प्रकारको लोकतन्त्रको रूपमा संस्थागत भएको छ त्यसको रक्षा गर्नु हो, त्यसलाई अझ परिमार्जन र विकास गर्ने दिशातिर जानु हो। तेस्रो कुरा, हामीले यो ऐतिहासिक परिवर्तनलाई राजनीतिक क्षेत्रमा मात्रै सीमित राख्ने होइन, त्यसलाई माध्यम र साधन बनाएर हामीले सामाजिक आर्थिक रूपान्तरण गर्नुपर्ने, विकास र समृद्धिको प्रक्रियालाई तीव्र पार्नुपर्ने र नेपाली जनताको शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, शिक्षा, सञ्चार, बाटोघाटो, खानेपानी, बिजुली जस्ता दैनिक आवश्यकताहरू पुरा गरेर जनतालाई नयाँ जीवन दिनुपर्ने आवश्यकता छ। हाम्रो पार्टीले त्यसैले घोषणापत्रमै भनेको थियो, यो परिवर्तन पछाडि हामीले केही न केही विकास र समृद्धिको दिशातिर काम गरेका छौँ, नेपाली समाज अगाडि बढेको छ। तर जुन प्रकारको ऐतिहासिक युगान्तकारी परिवर्तन भयो त्यसमा अन्तर्निहित निर्देश, नेपाली समाजको आजको आवश्यकता, नेपाली जनताको आजको अपेक्षा अनुसार चाहिँ विकास र समृद्धिको प्रक्रियाले तीव्रतापूर्वक अगाडि बढेर फड्कोको बिन्दुमा पुर्याउन सकेका छैन। त्यसकारणले आजको हाम्रो मुख्य काम त्यो हो, केन्द्रीय कार्यभार त्यो हो। अब हामीले तीव्रता प्रदान गर्नुपर्छ विकास र समृद्धिको कार्यलाई र फड्कोमा पुर्याउनुपर्छ र जनतालाई नयाँ जीवन पनि दिनुपर्छ भनेर भनेका थियौँ। आजको हाम्रो तेस्रो कार्यभार हो। हामीले यस दिशामा अध्यक्ष कमरेडको नेतृत्वमा हामी 3 पटक सरकारमा गयौँ र तिनै पटकको सरकारमा हामीले केही न केही सकारात्मक कामहरू गरिराखेका छौँ। हामीले 30,000सम्म ऋण भएका किसानहरूको ऋण माफी दिने काम, नेपालको पहाडी क्षेत्रमा पुरै राजमार्गद्वारा जोड्ने र मध्य पहाडी राजमार्ग निर्माण गर्ने दिशातिरको प्रारम्भ, मार्गचित्रसहित काम अगाडि बढाउने पहल कदमी गऱ्यौँ। हामीले जनयुद्ध मार्फत नेपालको सामाजिक आर्थिक रूपान्तरणको निम्ति जीवन उत्सर्ग गर्ने शहीदहरूलाई राजपत्रमा लिपिबद्ध गरेर संस्थागत गरेर शहीदको, राष्ट्रिय शहीदको घोषणा गऱ्यौँ। हामीले 18 घन्टासम्म, 16 घन्टासम्म लोड सेडिङ बिहोरिरहेको र कहिलेकाहीँ बत्ती आयो भने चाडपर्व भएको जस्तो हुने स्थितिलाई अन्त्य गरेर लोड सेडिङलाई अन्त्य गरेर उज्यालोको सुरुवात गरेर त्यसपछि विद्युतको क्षेत्रमा सकारात्मक कामहरू अगाडि बढायौँ। हामीले एकदम गरिब किसानहरूको पक्षमा, श्रमिकहरूको पक्षमा, मिटर ब्याजी पीडितहरूको पक्षमा ठुलो अभियान चलायौँ, कानुन ल्यायौँ, आयोग बनायौँ। हरेक जिल्ला प्रशासन कार्यालय र प्रहरी कार्यालयहरूमा त्यस दिशामा काम गर्ने युनिट बनायौँ र 5,000 भन्दा बढीलाई उसको जग्गा फिर्ता गर्ने, तमसुक उसले पाउने जस्ता कामहरू गऱ्यौँ र त्यो प्रक्रिया पनि हामीले अगाडि बढायौँ। हामीले त्यस पछाडि पछिल्लो अध्यक्ष कमरेडको नेतृत्वमा भएको सरकारले समृद्धि, सुशासन, समृद्धि र सामाजिक न्यायको सहितदेखि काम अगाडि बढ्यो र त्यो सरकारले राणा शासनको अन्त्य पछाडि कुनै पनि सरकारले नगरेको प्रकृतिको भ्रष्टाचार विरोधी, अनियमितता विरोधी, राज्यको लुटको विरुद्ध, ठगहरूको विरुद्धको अभियान चलायो। र अहिले के कुरा स्थापित गर्यौँ हामीले भने जतिसुकै ठुला बडा भन्ने पनि, जतिसुकै धनाढ्य भने पनि, जतिसुकै राज्यको पहुँचमा भएको भए पनि, जस्तोसुकै ठुलो स्तरको नेता भए पनि, जस्तोसुकै ठुलो कर्मचारी भए पनि कुनै राज्यलाई लुट्ने काम, भ्रष्टाचार गर्ने, ठग्ने काम गरेको छ भने छुट पाउँदैन भन्ने कुरा स्थापित गर्यौँ। र यसरी जनतामा त्यसले सकारात्मक एउटा धारणा पैदा भएको छ, आकर्षण पैदा भएको छ र गर्छ भने माओवादीले नै केही गर्दो रहेछ भन्ने कुरा पुष्टि भएको कुरो सरकारको कामबाट पनि देखिएको छ। चौथो कुरा, शान्ति प्रक्रियाको बाँकी काम, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिनको आयोगको कामलाई अगाडि बढाएर हामीले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित काम पुरा गर्ने काम गर्नु छ। त्यस सिलसिलामा पनि अध्यक्ष कमरेडकै नेतृत्वको सरकारले निकै मेहनत गरेर हामीले तिनै प्रमुख पार्टीहरूको सहमति गराउनको लागि कार्यदल बनाएका थियौँ। त्यति बेलै त्यो कार्यदलमा भएको सहमति अनुसार पछाडि संसदले पनि त्यो विधेयक पारित गरेर अहिले राष्ट्रपतिद्वारा प्रमाणीकरण भइसकेको छ। र अब त्यसपछि हामीले आयोगहरू एउटा अत्यन्तै निष्ठावान, एउटा त्यसप्रति प्रतिबद्ध, क्षमता सम्पन्न, अधिकार सम्पन्न आयोग निर्माण गरेर हामीले यो कामलाई पुरा गर्ने जानु छ र दिगो शान्तिको स्थापित गर्नु छ। र पाँचौँ कुरा, हामी कम्युनिस्ट क्रान्तिकारीहरू हौँ र यसरी हामीले समाजवाद उन्मुख समृद्धि र सामाजिक न्यायसहितको समृद्धिको काम गर्दै समाजवादको आधार तयार पार्दै अन्ततः हामीले समाजवादी क्रान्ति सम्पन्न गर्ने वा नेपालमा समाजवाद निर्माण गर्ने काम सम्पन्न गर्नुपर्नेछ। यो रणनीतिक कार्यभारलाई पनि हामीले पुरा गर्नै पर्नेछ, यसलाई बिर्सन मिल्दैन। यो कार्यभार पुरा गर्नलाई हाम्रो पार्टीले नै सबभन्दा बढी जिम्मेवारी लिनुपर्नेछ। अरू कुनै पार्टीबाट यो कुनै सम्भावना छैन। त्यसकारण हाम्रो पार्टीकै काँधमा यो ऐतिहासिक जिम्मेवारी आएको छ। अब त्यो चुनौतीको रूपमा पनि छ। हाम्रो पार्टीले यो ऐतिहासिक कार्यभार पुरा गर्ने दिशातिर नेतृत्व लिन सकेन भने यो देशले गम्भीर चाहिँ दुःख कष्टको सामना गर्नुपर्ने, सङ्कटको सामना गर्नुपर्ने स्थिति छ।
र हाम्रो पार्टीले यो किन ऐतिहासिक कार्यभारको नेतृत्व गर्न सक्षमता र सम्भावना आफूभित्र अन्तर्निहित गरेको छ भन्ने कुरा हामी प्रष्ट हुनु जरुरी छ र एउटा आत्मबल साथ हामी अगाडि बढ्नुपर्ने हो। एकातिर जिम्मेवारी बोध, अर्कोतिर मनोबललाई उच्च पारेर हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ। किनभने हामी नै त्यो पार्टी हो जसले यत्रो ठुलो ऐतिहासिक परिवर्तनको नेतृत्व गर्यो र आज त्यो स्थापित भएको छ। त्यसलाई संविधानमा संस्थागत गरिसकेपछि संविधान कार्यान्वयनको प्रक्रियामा पनि समस्या आयो र अध्यक्ष खमरकै नेतृत्वको सरकारले यो संविधान अब के हुने हो भन्ने अवस्था सिर्जना गर्न विभिन्न शक्तिहरू लागेको बेलामा मधेसवादी पार्टीहरूलाई पनि जो आन्दोलन थिए संविधान कार्यान्वयनको मूलधारामा ल्याउने काम सफलतापूर्वक सम्पन्न गरियो। त्यसकारण हाम्रो पार्टीले नै यो उपलब्धि हासिल गरेको हो, यसलाई कार्यान्वयनमा, संविधान कार्यान्वयनमा लगेको हो र त्यो कारणले पनि हामी यो प्रक्रियालाई, यो कार्यभारलाई पुरा गर्न सबभन्दा बढी जिम्मेवार छौँ र निष्ठावान छौँ भन्ने कुरा प्रष्ट हुन्छ। दोस्रो कुरा, यो उपलब्धिहरूलाई अपहरण गर्न खोजिँदा, संविधानमाथि आक्रमण हुँदा हाम्रै पार्टीको नेतृत्वमा हामीले ठुलो प्रतिगमन विरोधी सङ्घर्षको आयोजना गऱ्यौँ, त्यसलाई सफल पार्यौँ र यो उपलब्धिको रक्षा गऱ्यौँ। यो पनि हाम्रो अगाडि प्रश्न नै छ। तेस्रो कुरा, अघि मैले भनिसकेँ, हाम्रै पार्टीको नेतृत्वमा सरकारमा भएको बेलामा मात्रै देश र जनताले अपेक्षा गरेको दिशातिर केही सकारात्मक कामहरू भए। हामी आत्मालोचक भएर भन्छौँ कि हामीले जति गर्नु पर्थ्यो वा सक्नु पर्थ्यो त्यति गर्न सकेनौँ होला, त्यो कुरो यथार्थ हामी स्वीकार गर्छौँ। तर हामीले बुझ्नुपर्ने कुरा के छ भने नेपालको क्रान्ति आफ्नै मौलिकतामा सम्पन्न भएको कारणले गर्दा यो हामीले सोचे जस्तो आदर्श मोडलमा क्रान्ति सम्पन्न भएको थिएन। त्यस कारणले त्यसको प्रकृति अलि फरक हुनुको कारणले सरकार र संविधान सकारात्मक हुँदाहुँदै पनि राज्य यन्त्रका राज्यका सबै अङ्गहरू रूपान्तरित भइ नसकेको कारणले पनि हामीले सके जति काम गर्न सक्ने जति काम गर्न सकेनौँ, गर्न खोजेको काम गर्न सकेनौँ। त्यसको अतिरिक्त हामीले कहिले पनि आफ्नो मात्रै पार्टीको सरकार बनाउन सकेनौँ। त्यस कारणले गर्दाखेरि यो गठबन्धन सरकारको कारणले त्यसको सीमा हामी सबैलाई थाहा छ। त्यसका बावजुद हामी आत्मालोचक छौँ कि हामीले समयमै ध्यान दिन सकेको भए कतिपय कुरा अझ राम्रो गर्न सकिन्थ्यो होला। त्यसमा हाम्रो केही कमी कमजोरी भएदेखि हामी सच्याएर जान्छौँ भन्ने सङ्कल्प साथ नै हामीले पछिल्लो पटक सरकारले कुनै गल्ती नगर्ने, देश र जनताको पक्षमा काम गर्ने, देश र जनताको पक्षमा काम गर्दाखेरि सरकारबाट निस्कन पर्ने स्थिति भएछ भने सहज स्वीकार गरेर फेरि जनतामै जाने नीति लिएर सरकारको काम गऱ्यौँ र त्यसले सकारात्मक काम गरेको भन्ने कुराले प्रष्टै देखिन्छ। अहिले अरू राजनीतिक पार्टीहरू सरकारबाट निस्किसकेपछि हुन्थ्यो के हो भने 2-4 महिना मुख देखाउन सक्दैन थियो। हरेक आरोप, हरेक चाहिँ विभिन्न प्रकारको गल्ती घटनामा सम्बन्ध भएको कारणले सरकारबाट निस्किसकेपछि केही बोल्न सक्दैन थियो। 2-4 महिना 5-6 महिना चुप लाएर पछाडि चाहिँ बिस्तारै केही इस्यु देखेपछि अनि त्यसपछि बल्ल जनताको अगाडि मुख देखाउन सक्थे। हाम्रो पार्टी मात्रै त्यस्तो पार्टी हो, हाम्रो सरकार मात्रै त्यस्तो सरकार हो जो बेदाग निस्क्यो, विजय भावसहित निस्क्यो र हामीले जुन भ्रष्टाचारका विरुद्ध सुशासनको पक्षमा र समृद्धिको पक्षमा काम गर्न खोजेका थियौँ त्यसलाई सहन गर्न नसकेर भ्रष्टाचारलाई ढाकछोप गर्न यो सरकार नयाँ समीकरण बनेको स्थापित भयो र हामीले चाहिँ जनताको अगाडि तिमीहरूले त राम्रो काम गरेका थियौ, तिमीहरूलाई गर्न नदिएकै हो, अब हामी साथ दिन्छौँ भन्ने वातावरण तयार भएको छ र हामी अहिले त्यसरी गइराखेका छौँ। त्यस्तै गरी हामी नै त्यो शक्ति हौँ जससँग स्पष्ट कार्यदिशा र एजेन्डा छ। अरू कसैसँग राष्ट्रियतामा दृढ हुने, निष्ठावान हुने प्रवृत्ति छ? छैन। अरू कसैले समाजवादमा जान्छौँ हामी त भन्न सक्ने स्थिति छ? छैन। अरू कसैले भ्रष्टाचार विरोधी अभियान चलाएर पहिला समृद्धि आधार तयार पार्छौँ सुशासनसहित, त्यसपछि समाजवादको आधार तयार पार्छौँ भनेर स्पष्ट नीति र कुनै व्यवहारिक आधार तयार गरेका छ? छैन। भनेपछि हाम्रो पार्टीले मात्रै गर्न सक्छ भन्ने कुरा प्रश्न नै छ। त्यसैले हामीमा सबभन्दा पहिले त्यो उज्यालो र आत्मबल हुनु पर्यो। हामीले त हो गर्ने, हामीले गरेन भने अरू कसैले गर्न सक्दैन, अरू कसैले नगर्ने अवस्थामा यो देशले चाहिँ हामीले नगर्दा ठुलो सङ्कट बेहोर्नुपर्छ भन्ने तथ्यलाई आत्मसात गरेर हामीले उज्यालो सहित जिम्मेवारी बोध सहित समर्पित भएर काम गर्नुपर्ने आजको आवश्यकता भयो। तब मात्रै हामीले कमरेड पोस्टबहादुर बोगटी दिवाकरहरूको सपना पुरा गर्न सक्छौँ र उहाँहरूप्रति सच्चा श्रद्धाञ्जली अर्पण गरेको ठहरिनेछ। हामीले यस स्थितिमा अझ बढी आफूलाई रूपान्तरित रूपमा अगाडि बढाउनुपर्छ भन्ने कुरा पनि सङ्कल्प गरेका छौँ। हाम्रा जति कमजोरी छन् जनताको अगाडि हामी सच्चिने गरेर, व्यवहारमै सच्चिने गरेर जान्छौँ। यी सबै सकारात्मक पक्षहरूसहित हाम्रा कमी कमजोरीलाई सच्याएर नयाँ ढङ्गले जान्छौँ। एकताबद्ध पार्टी, क्रान्तिकारी पार्टी, शक्तिशाली पार्टी निर्माणको प्रक्रियामा हामी अगाडि बढ्छौँ। हामी अरू क्रान्तिकारीहरूलाई पनि, पार्टीहरूलाई पनि ध्रुवीकरणको एकतामा को प्रक्रियामा ल्याउन सक्नेसम्म त्यो अभियान चाल्छौँ। समाजवादी मोर्चालाई पनि अगाडि बढाउन पहल कदमी, समाजवादी मोर्चा जो अहिले क्रियाशील छ त्यसलाई अझ बढी एक्टिभ बनाउन, सक्रिय बनाउन भूमिका खेल्छौँ। आवश्यकता पर्दा देश र जनताको मुद्दाहरूमा जोसँग मिल्न सकिन्छ कार्यदक्षता पनि गर्छौँ र हामी जनतामा जान्छौँ। जनतामा जाँदा अहिलेको सरकारका जुन कामहरू छ, जुन उद्देश्यले सरकार बन्यो, त्यसपछि सरकारका जुन फल्काका कामहरू छ, त्यसबाट जनताले एउटा नयाँ प्रकारको जनसङ्घर्षको संसदमा पनि भूमिका खेल्ने, तर जनपक्षीय शक्तिहरूले सडकबाट पनि दबाब दियोस् सुशासन, समृद्ध र सामाजिक न्यायको पक्षमा भन्ने कुरा जो अपेक्षा गरेका छन्, त्यस प्रकारको जनदबाब र सङ्घर्षको स्थिति उत्पन्न हुने जो अवस्था देखा पर्दैछ त्यसको नेतृत्व गर्न पनि हाम्रै पार्टी तयार हुनुपर्ने आवश्यकता छ। यसरी अगाडि बढ्न पनि म सबैलाई अपिल गर्न चाहन्छु। यो सरकारले अब अहिले सरकार गठन गर्दै हामीले त भनेका थियौँ, हामीले सुशासनको पक्षमा जो काम गरिरहेका छौँ, भ्रष्टाचार विरोधी जो अभियान चलाइरहेका छौँ, भ्रष्टाचारीहरूलाई फेरि थप कारवाही गर्ने दिशामा जान लाग्दाखेरि भ्रष्टाचारीहरूलाई जोगाउन र भ्रष्टाचार गर्ने थप ठाउँ कब्जा गर्नलाई यो सरकार बनेको हो भनेर भनेका थियौँ र हामीले भनेका थियौँ कि होइन भने पुष्टि गर, ती भ्रष्टाचारीहरूलाई कारवाही गर, तिमीले भ्रष्टाचारको थलो बनाउनलाई जो गर्न खोजेको थियौ त्यो ठाउँमा स्वच्छ मान्छेहरू भर्ती गरेर देखाऊ, त्यसो भने ए भनेर भनौँला हामी पनि भन्ने कुरा त्यही हामीले जे भनेको त्यही पुष्टि भएर गइराखेका छ। त्यसमाथि थप अहिले नयाँ सहकारीका प्रकरणहरू देखा परेका छन्, होइन? सत्तारूढ पार्टीका नेताहरू, सांसदहरू त्यहाँ अहिले विभिन्न प्रकारको जालझेल गरेर सहकारी ठगीमा संलग्न भएको देखा परेका छन् र अब हेर्नु छ ती नयाँ सहकारी प्रकरणमा देखा परेका सत्तारूढ पार्टीका नेता र सांसदहरूलाई के गरिन्छ। जनताले अत्यन्तै ध्यानपूर्वक हेरिराखेका छन्, कुनै गडबड जनताले सहन गर्न सक्दैन, यो कुरा पनि प्रश्न होस्। त्यसै गरी अहिले माओवादी जनयुद्ध वा माओवादीको नेतृत्वमा भएको सशस्त्र सङ्घर्ष वा संविधानकै भाषामा सशस्त्र द्वन्द्वलाई होच्याउने गरी, प्रकारान्तरले यो उपलब्धिलाई नै होच्याउने गरी जो सत्तारूढ पार्टीको तर्फबाट संसदमा अभिव्यक्ति भयो त्यसको हामीले भर्त्सना गर्दै त्यसको विरुद्ध प्रतिवाद गरिराखेका छौँ। हामी प्रश्न पार्न चाहन्छौँ, हिंसा शब्द नै कहिले पनि संसदमा प्रयोग हुन सक्दैन भन्ने हाम्रो भनाइ होइन। हिंसालाई छुट्टै हामीले असंसदीय भनेर भनेका होइनौँ, तर त्यहाँ जसरी अहिलेको परिवर्तनको लागि मुख्य भूमिका खेल्ने माओवादीको नेतृत्वको जनयुद्ध वा सशस्त्र सङ्घर्षलाई एउटा अपमान गर्न खोजियो, त्यसको विरुद्धमा हामीले सदनमा पनि जबरजस्त आवाज उठाइराखेका छौँ। र हामीले पार्टी एकता गरेर नेकपा बनाउँदाखेरि नेकपाको दस्तावेजमा छ, एमाले र माओवादी केन्द्रको एकता गर्दाखेरि हामीले भनेका छौँ त्यहाँ जनयुद्धले मुख्य र निर्णायक भूमिका खेल्यो भनेर सादा डकुमेन्ट भनिएको छ। जुन साथीहरूले अहिले हाउसमा बोल्नु भएको छ ती साथीहरूले जनयुद्धको ठुलो प्रशंसा गरेर अन्तर्वार्ता दिनुभएको विचार व्यक्त गरेको अहिले छ। कुनै कुरामा थिर नहुने, आफ्नो सत्ता स्वार्थको लागि जे पनि भनिदिने, जे पनि गरिदिने। त्यस कारणले हामीले चाहिँ त्यसको पनि प्रतिवाद गर्न चाहन्छौँ। त्यो प्रतिवादको अर्थ हाम्रो पार्टीको पक्षमा प्रतिवाद मात्रै गर्न खोजेको होइन, यो परिवर्तनको पक्षमा प्रतिवाद गर्न खोजेको हामीले र गरेको हौँ। त्यसै गरी भ्रष्टाचारीहरूलाई 5 वर्षसम्ममा कारवाही नगरेदेखि त्यो चाहिँ कारवाही हुन नसक्ने स्थिति गरेर जो हदम्यादको कुरा छ, यदि पहिला आएको विधेयकभन्दा केही संशोधन गरेरै आएको छ, तर पनि कुनै पनि भाषा त्यस प्रकारको राखिनुहुन्न भन्ने हाम्रो स्पष्ट दृष्टिकोण छ। भ्रष्टाचारको छानबिन गर्न, कारवाही गर्न कुनै हदम्याद हुनुहुन्न, हैन, त्यो कुरा पनि हाम्रो स्पष्ट धारणा छ। त्यसै गरी संविधान संशोधनको बारेमा पनि हामीले प्रष्ट भनेका छौँ, यो संविधान संशोधनको विषयको उठान नकारात्मक कोणबाट गरिएको छ, तर हाम्रो पार्टी आफैले संविधान घोषणा गर्दा संविधान सभामा यसका कतिपय पक्षहरूलाई सुधार गर्नुपर्ने भनेर नोट अफ डिसेन्ट मत भिन्नता त्यहाँ दर्ज गरेको छ। त्यसकारणले हामी सकारात्मक दिशातिर संविधान संशोधन गर्ने पक्षमा आफै छौँ। त्यसैले संविधान संशोधन गर्ने हो भने अहिलेका उपलब्धिको रक्षा गर्दै जति कमजोरी भएका छन् त्यसलाई सच्याउने गरी वा जति परिमार्जन गर्नुपर्ने छन् त्यसलाई परिमार्जन र विकास गर्ने गरी संविधान संशोधन गर्नु पर्छ भन्ने पक्षमा हामी दृढ छौँ। यो ढङ्गले हामी चाहिँ हाम्रो पार्टी र सबै वामपन्थी देशभक्त र सच्चा लोकतन्त्रवादीहरूलाई एकताबद्ध गरेर अगाडि बढ्न अपिल गर्छौँ र कमरेड पोस्टबहादुर बोगटी प्रति यो नै सच्चा श्रद्धाञ्जली हुनेछ र फेरि एकपटक उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।